यति बेला रामले जुन निर्णय गरेका छन् त्यो भने रामले सरासर गलत निर्णय भने गरेका छन्, किनकि उनले आफ्नो घर बेचे पनि आफ्नो परिवारको लागि भने सुरक्षित वासस्थानको पहिला नै व्यवस्थापन गरेर अनि मात्रै घर भने बेच्नु पर्थ्यो। तर रामले त्यसो नगरेको कारणले गर्दाखेरि यति बेला रामको घर परिवारको भने बिचल्ली भइरहेको छ। अब रामको घर परिवार भने सडकमा आइसकेका छन्, किनकि त्यहाँ रामले भने बेलुका घर बेचेका थिए र भोलिपल्ट नै त्यो घर खाली गर्नुपर्ने भएको कारणले गर्दाखेरि यति बेला रामको घर परिवार भने सडकमा आइसकेको छ र यति बेला राम भने खुसीका साथ काठमाडौँमा बसिरहेका छन् कमलाको साथमा। त्यसैले यता रामको परिवारको भने बिचल्ली भएको छ। तीमाथि यति बेला मुना भने जेलमा गएर बस्नु परेको छ आफ्नै कारणले र अब मुनालाई पनि पक्कै पनि रामले नै काठमाडौँबाट आएर भने जसोतसो गरेर पैसा खोजेर जेलबाट भने निकाल्नेवाला छन्, नत्र भने अहिलेको अवस्थामा रामदेखि बाहेक अरू कसैले पनि मुनालाई जेलबाट भने निकाल्न सक्नेवाला भने छैन। कि त अर्जुनले आफ्नो घर भने धितो राखेर या त बेचेर भए पनि मुनालाई 30 लाख रुपैयाँ तिरेर भने जेलबाट निकाल्नु पर्यो, नत्र भने अरू कुनै उपाय भने यति बेला छैन मुनालाई जेलबाट भने निकाल्ने। र मुना भने आफ्नै कारणले जेल गएर भने बसेकी हुन्। साथीहरू, मुनाले आफ्नो दाइलाई बचाउनुको लागि गरेको निर्णय ठिक गरिन् या त गलत गरिन्, कृपया तपाईँहरूको आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। के तपाईँहरू पनि फेसबुक साथै युट्युब मोनिटाइजेसन गरेर पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ तर कसरी गर्ने के गर्ने भन्ने विषयमा ज्ञान छैन भने मैले टेक वाइके भन्ने युट्युब च्यानल खोलेको छु, त्यसको लिङ्क भने मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो च्यानलमा गएर भने तपाईँहरूले भिडियोहरू भने हेर्न सक्नुहुन्छ। मैले एक एक विषयमा भने प्रपरली भिडियोहरू बनाएर भने अपलोड गर्ने नै छु। त्यसैले टेक वाइके युट्युब च्यानललाई एकपल्ट भिजिट गर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा छ है त। त्यस्तै साथीहरू, यति बेला राम र कमला भने एकदमै धेरै खुसी भने भइरहेका छन्। हुन त रामले कमलाको लागि किनिदिएको गाउँको घर बेचेर भए पनि कमलाको उपचार भने गरेका छन्, तर कमला पनि गाउँ फर्किसके पछाडि पक्कै पनि एकपल्ट दुखी भने हुनेवाला भने छिन् र जुन घर बेचेर रामले घर परिवारको बिचल्ली गरेका छन् त्यसको लागि भने पक्कै पनि रामलाई भने कमलाले माफ भने गर्नेवाला भने छैनन्। रामले कमलालाई खुसी दिनको लागि भने आफ्नो घर परिवारको बिचल्ली गर्न पनि उनी पछि भने हटेनन्। यसबाट नै हामीले बुझ्न सक्छौँ कि रामले कमलालाई कति माया गर्छन्, प्रेम गर्छन् भन्ने कुरा। साथीहरू, तपाईँहरू पनि राम र कमलाको यो जोडी कहिले पनि छुट्नु हुँदैन, सधैँ नै यसरी नै राम र कमलाको जोडी मिलेर बस्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम र कमला लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।